दिन रात नखाइकन एक एक रुपियाँ बचाएर तँलाई पढाएको छु त, कति दुःख गरेको छु। हेर हातैभरि ठुला उठेछ तेरो लागि।
उसलाई हाम्रो घरमा लगेर बाहुनको जात दिएर राख्नुपर्छ। यदि तपाईँलाई बहिनीको माया लाग्छ भने, लाग्दैन भने मारिदिनुहोस्।
ठुक्क तेरो बुद्धि।
मैले भनिदिएको छु, ऊ मेरो माया हो, ऊ मेरो मुटु हो। रोशन, मैले तिमीलाई भनिदिएको छु, समाज समाज नभन। अब अरू कुरा मलाई केही पनि थाहा छैन। अब तिमी र म बिहे गर्ने हो, बस बिहे गर्ने हो भनिदिएको छु मैले, नत्र भने म झुन्डिएर मरिदिन्छु।
तिमी त्यसो नभन न, मेरो बाध्यता बुझ न। तिमी बाहुनकी छोरी, म कामीको छोरा, यसरी हाम्रो जीवन चल्छ त? चल्न त चल्ला, तर समाजले के भन्छ त्यो कुरा सोच न तिमी।
मैले भनिसकेँ त तिमीलाई, समाजहरू सबै छोडिदेऊ। समाजले के भन्ला कसो भन्ला भनेर तिमी टेन्सन नगर न रोशन। यही गाउँमा बस्नुपर्छ भन्ने नि त छैन नि। बरु तिमी पनि दुःखै गरौला, म पनि दुःखै गरौँला। तिमीलाई हर पल हर क्षण मैले साथ दिनेछु। सहरतिरै गएर भए पनि केही गरेर खाउँला। भयो रोशन, यस्तो कुरा नगर न। म खप्नै सक्दिनँ, म सहनै सक्दिनँ रोशन।
म पनि तिमी बिना त कहाँ बाँच्न सक्छु र कान्छु। तिमी यसो नभन, ठिक छ। तिमी यस्तो जिद्दी गर्छौ भनेदेखि हामी सहरतिर गएर यसो केही हामी दुःख गरेर हामी केही गरौँला। हामी यो गाउँ पनि चटक्कै छोड्न पनि सक्दैनौँ नि। मेरो पुर्खौली थलो यही हो, मेरो हजुरबाउ बाउदेखि चलन चल्ती आएको यही हो।
पुर्ख्यौली घर त मैले पनि छोडौँ भनेर कहाँ भनेकी छु र? फेरि मैले पनि त छोड्न सक्दिनँ नि पुर्ख्यौली घर त। हामी सबैको काटे रगत आउँछ, हामी सबै मानिस एउटै हो। तिमी सानो जाति अनि म ठुलो जाति भनेर यो समाजले भन्यो भन्दैमा तिमी यसमा चिन्ता नगर न रोशन।
मैले तिमीलाई के भन्नु, जति सम्झाउने लाग्दैन। तिम्रो जिद्दीको अगाडि मैले केही गर्न सकिनँ। हेर, तिमी अब त्यस्तो भन्छौ भनेदेखि ठिक छ नि त, हामी समाज छोडेर पनि हामी जग्गा अन्त गएर बस्न पनि सक्छौँ। हेर, अब अलि बार चाहिँ यतै बसौँ एक दुई वर्ष, त्यसपछि हामी बिहे गरौँला, उतै गएर सहरतिर गएर बसौँला नि। हुन र कान्छु, तिमी यसो नभन न। त्यहाँ माथि तिम्रो दाइ कस्तो छ तिमीलाई थाहा छ त नि।
रोशन, मलाई मेरो दाइ कस्तो छ भनेर राम्रोसँग थाहा छ, तर मायाको अगाडि कसैको केही पनि लाग्दैन।
के रे, मायाको अगाडि केही पनि लाग्दैन रे? ठुक्क बै,नी, तँलाई मैले भाँडाको कुटेर ल्यायो भनेको त तिम्रो त्यहाँ मायाको कुरा गर्दैछस् त। यो तँलाई लाज लाग्दैन? यो गाउँको हामी चल्दै बोल्दै बाहुनको छोरी हो, तँलाई थाहा छैन त बाहुन भनेर? यो कामीसँग माया कुरा गरेर बस्छस्? तँलाई मैले पहिल्यै सम्झाएको थिएँ त।
दाइ, के हो यो जात भात भनेको के हो यो?
अलिकति इज्जत राख।
बाहुन कामी सबै मानिस एउटै होइन र?
हो, तर अलिकति इज्जत राख्नु पर्यो नि त।
रोशन उठ। के को इज्जत जाने दाइ, के को इज्जत जाने? उसले कुटेको हस्या कोदालो चाहिँ हाम्रो घरमा लानु हुने, अनि ऊ चाहिँ हामीले छुन नहुने, उसलाई चाहिँ ऊ चाहिँ अछुत हुने। के भन्न खोज्नु भएको? मैले भनिदिएको छु, ऊ मेरो माया हो, ऊ मेरो मुटु हो, ऊ बिना म बाँच्न सक्दिनँ।
कस्तो बाँच्न सक्दैन? यो सम्झाएन तँलाई, यो मेरो बहिनीलाई छोडिदियो भनेर। यो त बाहुन भनेर तँलाई थाहा छैन? तँलाई यहाँ भाँडा कुट्दा कुट्दै तैँले अरू कोही पाएन, तेरो जातको कोही पाएन केटी? मेरै बै,नी, बाहुनकै बै,नी, तँलाई बाहुनकै बै,नी त लभ गर्नुपर्छ? हँ, कोही पाएन तँलाई? तँलाई मैले पहिला पनि सम्झाएको थिएँ छोडिदियो भनेर।
दाइ,
यो गाउँमा त हाम्रो इज्जत धेरै छ, हामी त बाहुन हो बाहुन।
धेरै हात नछोड्नुहोस् दाइ, मैले भनिदिएको छु ऊ मेरो माया हो भनेर, ऊ बिना म बाँच्न सक्दिनँ भनेर। तपाईँले उसलाई हात छोड्नु र मलाई हात छोड्नु एउटै हो। बरु मलाई मारिदिनुहोस्, उसलाई केही पनि नगर्नुहोस्।
के माया गर्न पाइन्छ भनेर के तँलाई अरू जात पाएन?
केही पनि
कोसँग बिहा गर्नुपर्छ म गरिदिन्छु म। तेरो जातको टन्नै छ त।
दाइ,
तँलाई यस्तै हो भने यसलाई पनि मारिदिन्छु, तँलाई पनि मारिदिन्छु।
दाइ यसो नभन्नुहोस्, बरु मलाई मार्नुहोस् तर मायालाई नमार्नुहोस् प्लिज दाइ।
फेरि छुन्छस् मेरो बहिनीलाई? तँलाई लाग्दैन मेरो अगाडि मेरो बहिनीलाई छुन्छस् त? आफ्नो औकातमा बस। अलिकति भाइ भाइ भनेर, गाउँको भाइ भनेर माया गर्यो।
दाइ, दाइ प्लिज, म हजुरले जे भन्नुहुन्छ बरु मान्छु, उसलाई केही पनि नगर्नुहोस् प्लिज दाइ।
कस्तो नगर्नु? आइन्दा योसँग त बोली देख्यो भने तिम्रो दुईजनाको च्वाट्ट काटेर म के अरे खुर्को खरिन जान्न रे फेरि।
जान्न म घर।
के अरे जान्न रे? किन जान्न त? तँलाई अलिकति लाज लाग्दैन? हाम्रो त यो गाउँमा इज्जत छ नि, इज्जत बाउबाजेले गरेको इज्जत। हामी त बाहुन हो बहिनी, बाहुन। यस्तो तँलाई अलिक लभ गर्नु कोही पनि पाएन, तँलाई बिहा गर्नु कोही पनि छैन, तेरो संसारमा तेरो लागि केटा कोही पनि छैन। म त म तँलाई जस्तो केटासँग बिहा गरिदिन्छु, तँलाई बाहुनसँग बिहा गरिदिन्छु।
चाहिँदैन मलाई बाहुन। आजदेखि म उहीसँग यहीँ बस्छु। कि त भने मलाई मेरो घरमा लगेर उसलाई बाहुनको नाम दिनुहोस्, कि त भने म उहीँ बसेर उहीसँग जिन्दगी काट्छु।
के अरे यसलाई यो दर्जा दिने रे, योसँग बस्ने रे? कस्तो बुद्धि पढेको छ त? तँलाई यत्रो ब्याचलर त पढाएको छ त, यो दाइले दुःख गरेर दिन रात नखाइकन एक एक रुपियाँ बचाएर तँलाई पढाएको छु त, कति दुःख गरेको छु। हेर हात्तीभरि ठुला उठेछ तेरो लागि।
दाइ, म यो संसारबाट तल जात भएको मान्छे हुँ। प्लिज दाइ, मलाई जे गर्नु छ मलाई गर्नुहोस्, तर उसलाई केही नगर्नुहोस् है।
रोशन, तिमीले यसरी हात जोडिराख्नु पर्दैन। अब कि भने म तिमीसँग यी तिम्रो जात लिएर तिमीसँग यी भाँडा पिटेर बस्छु, कि त भने म मरिदिन्छु दाइ, कि त भने उसलाई हाम्रो घरमा लगेर बाहुनको जात दिएर राख्नुपर्छ। यदि तपाईँलाई बहिनीको माया लाग्छ भने, लाग्दैन भने मारिदिनुहोस्।
ठुक्क तेरो बुद्धि। के अरे योसँग बस्छु रे, योसँग बिहा गरेर बस्छु रे, तेरो बुद्धि छैन अलिकति पनि। तँलाई यत्रो ब्याचलर क्लियर गरेर पढाएको तँलाई तेरो बुद्धि यही हो, योसँग बिहा गर्छु रे, तँलाई लाज लाग्दैन? तैँले अरू कुनै केटा पाएन, तेरो जात त पाउँछ त, तँलाई म बाहुनसँग बिहा गर्छु, बाहुनसँग। कस्तो कुरा गर्छ यो?
रोशन बन्यो।
दाइ, यसो नभन्नुहोस् न, म उसलाई धेरै माया गर्छु। प्लिज दाइ, जे गर्नु छ मलाई गर्नुहोस्, तर मायालाई केही नगर्नुहोस् न।
त दुई कौडीको मान्छेले मेरो बहिनीलाई बिहा गर्छु रे, कस्तो माया जान फस्यो तैँले? के गरिस् मेरो बहिनीलाई? के टुनामुना गरिस्? ए बहिनी तेरो बुद्धि छैन, बिहा गर्ने रे त, योसँग माया गर्छु रे, तैँले अरू कुनै पनि केटा पाएन, योसँग बिहा गर्नुभन्दा तँलाई म कुकुरसँग बिहा गर्छु। बहिनी।
नमस्कार, म चाहिँ अम्बिका कार्की, लक्ष्मी सिरियलकी लक्ष्मी।
नमस्कार, म चाहिँ विनोद थापा मगर, लक्ष्मी सिरियलको बादशाह।
नमस्ते, म चाहिँ रोशन गौतम, लक्ष्मी सिरियलको जडिया पोइ भनेर खेलेको छु।
हामीले चाहिँ आज एकदमै सन्देशमूलक भिडियो लिएर आएका छौँ होइन। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। खासमा अहिलेको चलनमा, अहिलेको यो जेनेरेसन चलन चल्तीमा चाहिँ यो छैन।
चलन चल्ती।
त्यही पनि हामीले एउटा पुर्ख्यौली थोरै सन्देशमूलक भिडियो बनाऊँ न भनेर थोरै भिडियो लिएर आएका छौँ होइन। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। कतिपय अझै पनि गाउँ गाउँमा, ठाउँ ठाउँमा अझै पनि यस्तो घटनाहरू घटिराखेका छन् होइन। हामीमा चाहिँ त्यो छैन। हामीले चाहिँ एकदमै कसैको जीवनमा मेल खान गएमा क्षमा माग्दछौँ, किनभने अहिलेको जमानामा आएर पनि यस्तो कुराहरू छन् भने सबै अहिले नै त्यागिदिनुहोस् होला होइन, अहिले नै छोडिदिनुहोस् होला। यो जात भात भनेको केही होइन, काहीँ केही यस्तो गर्नुपर्ने छैन। काटे रगत आउँछ, सबैको एउटै रगत हो होइन। सबैजनाले चाहिँ अहिलेको जेनेरेसनमा आएर चाहिँ यो कुराहरूलाई लिएर कसैले पनि जातभात भनेर यो विवाद नगरिदिनु होला। हामी यही भिडियोलाई लिएर आएका छौँ। हस् त।
नमस्कार।
नमस्ते। कसैले माइन्ड चाहिँ नगरिदिनु होला है। अब यो यिनीहरूले अहिलेको जमानामा आएर पनि यस्तो गरे यस्तो गरे भनेर चाहिँ नभनिदिनु होला। हामीले यो पहिलाको पुर्खौती चलनमा चाहिँ हामीले यस्तो हुन्थ्यो है भनेर चाहिँ हामीले अहिले यो जेनेरेसनमा आएर हामीले बनाएको। कसैको मेलमा मेल यसरी खाछ भनेदेखि चाहिँ हामी क्षमा माग्न चाहन्छौँ, यसरी हामीलाई गाली चाहिँ नगरिदिनु होला। हामीले पहिला चाहिँ हामीले यसरी हुन्छ है भन्ने टाइपकोले चाहिँ हामीले बनाएको हो।
हजुरहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। हजुरहरूले माया गर्नुभयो भने हामी फेरि अर्को पनि बनाउँछौँ। अहिले हामी छुट्यौँ। नमस्कार।
हस्।